धन्यवाद सञ्चालक कमरेडलाई। यो जातीय विभेद उन्मूलन दिवसको उपलक्ष्यमा आयोजित समारोहका अध्यक्ष महोदय, मान्य सदस्यहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, दलित आन्दोलनसँग सम्बन्धित सम्पूर्ण सहभागी मित्रहरू, एकचोटि फेरि म तपाईहरू सबैलाई अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले सबभन्दा पहिला त यो जातीय विभेद उन्मूलन दिवसको उपलक्ष्यमा यहाँ उपस्थित तपाई सबै अगुवा नेता कार्यकर्ता र देशभरिका जातीय विभेद उन्मूलन गर्न चाहने जनसमुदायप्रति हार्दिक बधाई र आन्दोलनमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले ध्यानपूर्वक आज बोल्ने वक्ता साथीहरूका कुरा सुनेको छु। कतिपय साथीहरूले बडो मार्मिक शब्दमा नेपालमा दलितहरूको स्थितिको बारेमा बताउनु भएको छ। कतिपय साथीहरूले आवेग मिश्रित आक्रोश सहित आफ्ना कुराहरू राख्नु भएको छ। कतिपयले अलि वैचारिक ढङ्गले विषयलाई राख्ने कोसिस गर्नुभएको छ र आन्दोलनका सबै पाटा पक्षको बारेमा चर्चा गर्ने जमर्को भएको छ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले मर्मस्पर्शी रूपमा राखे पनि, आक्रोश र आवेगसहित राखे पनि या वैचारिक रूपले राखे पनि हामी नेपालको परिवर्तनकारी सङ्घर्षको आन्दोलनको एउटा मोडमा दलित मुक्ति आन्दोलनलाई अगाडि लैजाने सन्दर्भमा आएका कुराहरू हुन् भनेर मैले मानेको छु। त्यस अर्थमा म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। जहाँसम्म अहिलेको दलित मुक्ति आन्दोलनको कुरा छ, थुप्रै भाषणहरू, थुप्रै उपदेशहरू, थुप्रै तपाईका त्यस किसिमका अभिव्यक्तिहरूको बीचमा मैले तपाईहरूको अगाडि उभिएर के भन्न सक्छु भने दलित मुक्ति आन्दोलनलाई व्यवहारिक रूपमा वर्ग सङ्घर्षको धरातलमा उठाएर एउटा ठुलो सामाजिक जागरण, राजनैतिक जागरण र एउटा ठुलो राजनीतिक परिवर्तनको विद्रोहको नेतृत्व गरेर म तपाईहरूको अगाडि खडा छु। सायद समकालीन नेपालको इतिहासमा उत्पीडित वर्ग र उत्पीडित जात जातिको आन्दोलनलाई विद्रोहको रूपमा, क्रान्तिको रूपमा सबैभन्दा सशक्त ढङ्गले उठाएर सिङ्गो समाजलाई उद्वेलित पार्दै एउटा दूरगामी महत्त्वको राजनीतिक परिवर्तनको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। म तपाईहरूको अगाडि छु। यो कुरा साँचो हो। यहाँ उद्घोषक मित्रले भनेको कुरा कि मैले विद्रोहको तयारी गर्दै गर्दा, क्रान्तिको तयारी गर्दै गर्दा सबभन्दा बढी भरोसा गर्ने, सबभन्दा बढी आधारभूत वर्गको रूपमा र नेपाली समाजको क्रान्तिकारी परिवर्तनको निम्ति निर्णायक लडाईँ लड्न सक्ने समुदायको रूपमा दलित समुदायलाई मानेकै हो। र दलित समुदायको सहभागिता नभएको भए, उनीहरूको बलिदान नभएको भए अन्य जाति समुदाय पनि त्यो विद्रोहमा सहभागी हुने स्थिति बन्दैन थियो कि भन्ने मेरो निष्कर्ष छ। कारण दलित समुदायले जब अझ दलितको पनि सबभन्दा उत्पीडित क्षेत्रका दलितहरू अनि उत्पीडित क्षेत्रको पनि दलित महिलाहरूले जब विद्रोहको झन्डा उठाए र आफूलाई बलिवेदीमा चढाउन तयार भए, अनि अन्य जात जातिका उत्पीडित वर्गहरू पनि त्यो विद्रोहमा लामबद्ध हुँदै गएको इतिहासको नेतृत्व गर्ने पात्रको रूपमा पनि म तपाईहरूको अगाडि खडा छु। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएका छौँ र संविधानमा दलितहरूका धेरै अधिकारहरू लिपिबद्ध गरिएको छ।
सामाजिक न्यायको रूपमा, दलित हक अधिकारको रूपमा, मौलिक अधिकारको रूपमा र विभिन्न रूपमा दलितहरूका अधिकारलाई त्यहाँ अभिव्यक्त गरिएको छ, लिपिबद्ध गरिएको छ। त्यो पनि यदि त्यो विद्रोह, क्रान्ति र आन्दोलनमा दलित समुदायको सहभागिता हुँदैन थियो, बलिदानमा सबैभन्दा बढी उत्प्रेरणा जगाउने यो संविधान सम्भव थिएन। त्यसकारण म तपाईहरुलाई विशेष रूपले बधाई दिन चाहन्छु। यो समुदायलाई, यो समुदायका प्रतिनिधि पात्रहरूलाई अभिवादन गर्न चाहन्छु। तपाईहरुकै कारणले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्न सम्भव भएको हो। तपाईहरुले आत्मविश्वासको साथ भन्न सक्नुहुन्छ, हाम्रो त्याग, हाम्रो तपस्या, हाम्रो बलिदानको जगमा नै अहिलेको परिवर्तन र अहिलेको सामाजिक न्याय सहितको जे जति अधिकार प्राप्त भएको संविधान बनेको छ, त्यो मुख्य रूपमा त्यही कारणले बनेको हो भन्न सक्नुहुन्छ। मेरो एउटा प्रश्न के छ फेरि पनि भने, हामीले चलाउने न्यायपूर्ण आन्दोलन, परिवर्तनको आन्दोलन, क्रान्तिकारी आन्दोलन भनेको एउटा अन्तर्राष्ट्रिय मानव जातिभित्रकै आन्दोलनको हिस्सा हो। त्यसको राष्ट्रिय मात्रै चरित्र छैन, त्यसको अन्तर्राष्ट्रिय चरित्र छ। विश्वव्यापी रूपमा विद्रोह, क्रान्ति, सामाजिक न्याय, सांस्कृतिक आन्दोलनको स्थिति के छ भन्ने कुराले एउटा राष्ट्रमा के कति विद्रोह सफलतासम्म पुग्न सक्छ, के कति क्रान्ति सफलतासम्म पुग्न सक्छ या सक्दैन भन्ने कुराको निदो चाहिँ विश्वभरिको मानव जातिभित्र चलेका वैचारिक राजनीतिक बहसको स्थिति, सङ्घर्षको स्थितिद्वारा निर्धारित हुने गर्दो रहेछ। जनयुद्धको नेतृत्व गरेको र दलित समुदायमा आधारित भएर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गमाथि आधारित भएर आन्दोलनको नेतृत्व गरेको हुनाले मेरो इच्छा भन्नुहुन्छ भने मलाई सम्झौता गर्न मनै थिएन। तपाईहरु मेरो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन। मलाई सम्झौता गर्न मन थिएन, पुरै दलितलाई शासक बनाएर काठमाडौँमा ल्याएर राख्न मन थियो। जसरी जनयुद्धको बेलामा गाउँ गाउँमा आधार इलाका र जनसत्तामा दलितहरू सरकार प्रमुख बनाउँदा हामीले गर्व गर्थ्यौँ, सिंहदरबार पनि दलित नै ल्याएर राष्ट्रपति र प्रधानमन्त्री बनाउने मलाई इच्छा थियो। तपाईहरु भनेर लाएको लाए हुँदा हामी सबै चित्तिने खतरा देखेँ मैले। विद्रोह र क्रान्ति नराम्रोसँग परास्त हुने, धराशायी हुने, ध्वस्त हुने अवस्था देखेँ। किनभने मलाई जति सिंहदरबारमा पुरै क्याप्चर गरेर दलित र उत्पीडितहरूलाई शासक धेरै गर्छन्, व्यवहारमा साँच्चै नै क्रान्ति, साँच्चै परिवर्तनको लडाइँ लड्ने कुरामा चाहिँ मैले तपाईँहरूको अगाडि दाबी गर्न मिल्छ भन्ने मेरो ठहर छ। गर्न खोजेँ भने मैले के चित्र देखेँ भने सामाजिक क्रान्ति, राजनैतिक परिवर्तन, उत्पीडितहरूको पूर्ण मुक्तिको लागि भन्दा भन्दै आन्दोलन गरेर क्रान्ति सफल भएका देशहरू हाम्रो पिँढीको चाहिँ हामी तपाईँ हाम्रो जेनेरेसनमा आइपुग्दा ती सबै जसो प्रतिक्रान्तिमा बदलिए, सबै पतन भएर गएका उदाहरण देखिए। जहाँ त्यसबाट शिक्षा लिएर हामी क्रान्ति गर्छौँ भनेर अगाडि आएका झिल्काहरू थिए, ती निप्दै गएको देखियो। तपाईँहरू यतापट्टि हेर्नु भएको छ, लेटिन अमेरिकी देशहरूमा हेरे पनि, अफ्रिकामा हेरे पनि झिल्को बाल्ने प्रयासहरू भए, समाजवादी सत्ताहरू पतन भए, गरेको सत्ता बलिदानै नगरी पुँजीपतिले खोसिदिएपछि फेरि झिल्को बाल्न खोजियो, तर त्यो झिल्काहरू नराम्रोसँग निभाइयो, दबाइयो निर्ममतापूर्वक। मैले आफैले महिलाहरू, मधेसी, मुस्लिम सबै समुदायको मुक्तिको लडाईँ लड्दै गर्दा हामीले देखेका कैयौँ देशमा लाखौँ मान्छेको बलिदान भयो र न कम्युनिस्ट पार्टी, न विचार, न सङ्गठन, केही पनि नरहेर जिरोमा गएको। हामी आफ्नो गर्न अभियान छोड्न हुँदैन, आन्दोलन हामी छोड्न हुँदैन, तर हामीले आन्दोलनको नारा उठाउँदा, हामीले आन्दोलनको निष्कर्ष निकाल्दा पाएको चिज पनि गुम्ने र केही पनि नपाइने हुन्छ कि भन्नेतिर पनि हेक्का राख्नुपर्ने हुन्छ। मैले भने नि यो आन्दोलन अन्तर्राष्ट्रिय आन्दोलन हो। हाम्रो मुक्तिको आन्दोलन राष्ट्रिय मात्रै प्रकृतिको छैन, अन्तर्राष्ट्रिय आन्दोलन हो र अन्तर्राष्ट्रिय आन्दोलनको उतार चढावसँगै हामीले आफ्नो आन्दोलनलाई पनि उपलब्धिहरू पाउने हदसम्मका उपलब्धिहरू लिने, त्यसको रक्षा गर्ने, त्यसमा टेक्ने र फेरि अगाडि बढ्ने बाटोबाट मात्रै एउटा परिपक्व राजनीतिक आन्दोलनको, एउटा परिपक्व दलित मुक्ति आन्दोलनको निर्माण हुन सक्छ भन्ने मेरो निष्कर्ष छ। अहिले संविधान बनाउने बेलामा हामीले धेरै मेहनत गरेकै हो। मैले धेरै पटक भन्ने गरेको छु, आज मलाई गर्व छ, चाहे नेपाली कङ्ग्रेसबाट आउनुहोस्, चाहे नेकपा एमालेबाट आउनुहोस्, चाहे नेकपा माओवादीबाट आउनुहोस् या मधेस केन्द्रित दलबाट आउनुहोस्, जब दलितहरू नीति निर्माणको ठाउँमा आउँछन् मलाई हाम्रो आन्दोलन खेर गएन भन्ने गर्व महसुस हुन्छ। अहिले जहाँ जसरी प्रतिनिधित्व भए पनि संविधानमा जे जति सामाजिक न्याय र दलित हक अधिकारका कुराहरू लेखिएको छ त्यो पढ्दा मलाई लाग्छ हाम्रो आन्दोलन खेर गएको छैन, टेक्ने ठाउँ हाम्रो छ, हामी त्यसमा टेकेर अगाडि जाने ठाउँ बनाइएको छ। हामी पेरुमा जस्तो, कोलम्बियामा जस्तो, श्रीलङ्कामा जस्तो, मलायामा जस्तो, बर्मामा जस्तो ध्वस्त भएका छैनौँ। हाम्रो रगत खेर गएको छैन। हामीले बगाएको रगतकै कारणले हामीले समावेशी प्रतिनिधित्वलाई पनि एक हदसम्म सुनिश्चित गर्न सकेका छौँ। हामीले संविधानमा सामाजिक न्याय र दलितहरूका हक अधिकारका कुरालाई एउटा सीमासम्म लिपिबद्ध गर्न सकेका छौँ। तपाईँ यो कुराको अब चाहिने भन्दा बढी विरोध गर्न थाल्नुभयो भने मलाई डर छ, त्यो पनि जान्छ। अहिले यो कुरा साँचो हो। यतापट्टि हामी शान्तिपूर्ण सङ्घर्षको, शान्तिपूर्ण प्रतिस्पर्धाको सङ्घर्षमा आएपछि पक्कै पनि वैचारिक पक्ष कमजोर हुँदै गएकै छ र हामीले विचारको पक्षमा छलफललाई, बहसलाई अगाडि बढाउनै पर्छ। तर हामी त्यो यसरी अगाडि नबढाउँ कि प्राप्त भएका उपलब्धि पनि गुम्ने, अर्को प्राप्त गर्न पनि तत्काल नसकिने, सयौं वर्ष फेरि लड्नुपर्ने गरी उपलब्धि गुम्न नदिउँ। एउटा विवेकशील मान्छेले र एउटा परिपक्व पार्टी र नेताले के कुरा सोध्छ भने मनोगतवादी विश्लेषणका आधारमा प्राप्त भएका हामी आफैले रगत पसिना बगाएर हाम्रो वर्गले, हाम्रो समुदायले लामो सङ्घर्षको बीचबाट प्राप्त भएका उपलब्धि पनि गुम्ने खतरा पैदा नहोस्। आफ्नो पोल्टामा भएको चिजको पहिला रक्षा गरौँ, अनि मात्रै अर्को नयाँ प्राप्त गर्नको निम्ति लडाईँ हामी ठिक ढङ्गले लड्न सक्छौँ। यो हाम्रो बुढापाकाले धेरै पहिलेदेखि भनेका कुराहरू छन्। तर मैले के देख्छु भने कतिपय हाम्रा ठुल्ठुला बुद्धिजीवी भन्ने साथीहरू यो सानो कुरा बुझ्न सक्दैन। यो सानो कुरा प्राप्त भएको उपलब्धिको रक्षा गर्ने कुरा पहिलो छ, त्यसपछि अगाडि बढेर नयाँ नयाँ उपलब्धि लिनुपर्छ भन्ने कुरा बुझ्दैनन्। अलि धेरै पढ्यो भने अलि धेरै नबुझ्ने हुन्छन्। तपाईँहरूले हेर्नु भएको छ, लेनिनले असाध्यै धेरै भन्नुहुन्थ्यो क्या बुद्धिजीवीको बारेमा। बुद्धिजीवीमा पाइने अहंकार, बुद्धिजीवीमा पाइने अराजकता, बुद्धिजीवीमा पाइने आत्मकेन्द्रित व्यक्तिवादले आन्दोलनलाई बर्बाद पारिदिएछ। हाम्रो पार्टीमा बल्ल बल्ल धेरै दुःख गरेर एउटा बुद्धिजीवीलाई मैले नेतृत्वमा पुर्याएको थिएँ। उहाँले धेरै पढ्नुभयो र झन्डै झन्डै बौलाउनु भयो। देख्नु भएको छ तपाईँहरूले? अब अरू पनि को को बुद्धिजीवी बौलाउँदै जाने हुन् भन्ने डर लाग्न थालेको छ। त्यस्तो नहोस्, बडो सरल छ कुरा। हामीले निकै ठुलो सङ्घर्ष र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले संस्थागत गरेका छौँ। हामीले निकै धेरै विदेशी प्रतिक्रियावादी शक्तिहरूको चुनौतीको सामना गरेर हामीले संविधानमा जनताका केही अधिकारलाई लिपिबद्ध गरेका छौँ र अब वाम गठबन्धन र कम्युनिस्टहरूको एकताको तागतमा हामी नयाँ उपलब्धिको निम्ति प्रयासरत छौँ। हामी त्यतापट्टि अगाडि बढ्दैछौँ। त्यसकारण कहीँ यस्तो नहोस् कि हाम्रो भनाइ सुन्दा त बडो क्रान्तिकारी सुनिने, तर फाइदा चाहिँ साम्राज्यवादले उठाउने चाहिँ हुन नजाओस्। हाम्रै दलितहरूले फाइदा उठाउने हुन पर्यो। हाम्रै उत्पीडित वर्ग समुदायलाई फाइदा हुने गरी हाम्रा प्रस्तुतिहरू हुनु पर्यो। सुन्दा हाम्रो वर्गको जस्तो, परिणाम आउँदा चाहिँ साम्राज्यवादी कम्युनिस्टहरू नमिलुन्, फुटिराखुन्, संविधान कार्यान्वयन नहोस्, दलितको हक अधिकार व्यवहारमा लागू नहोस् भन्नेलाई फाइदा पुग्न नजाओस्। यो विषयमा पनि गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। आज हामी अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाउँदैछौँ। म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। पक्कै पनि हिजो दलित आन्दोलनको निम्ति विद्रोहमा, लडाईँमा दलित समुदायमा पिँधैबाट, फेदैबाट, जमिनैबाट दलितहरूका नेताहरू पैदा हुन्, कार्यकर्ताहरू पैदा होस्, दलित समुदायमा एउटा सामाजिक राजनीतिक जागरण पैदा होस् भनेर विद्रोह गरेको नेताको नाताले र शान्ति सम्झौता मार्फत संविधान सभा मार्फत संविधान बनाउन खेलेको भूमिकाको नाताले पनि तपाईहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो होला। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु र हामी प्राप्त भएका उपलब्धिलाई सम्मान गरौँ, रक्षा गरौँ र त्यसमा टेकेर अगाडि जाने प्रयास गरौँ। तपाईहरूले यहाँ जे उठाउनु भएको छ मुद्दाको रूपमा, यहाँ थुप्रै साथीहरूले भन्नुभएको छ, अहिलेको बहुमतको झन्डै 2/3 बहुमतको सरकारले दलितहरूको हक अधिकार सुनिश्चित गर्ने कुरामा संविधान संशोधन गरेर अझ अगाडि बढोस् र भएका अधिकार कार्यान्वयन गर्ने कुरामा इमान्दारितापूर्वक तिनलाई लागू गरोस्। म तपाईँहरूको यो भनाइलाई सम्मान गर्न चाहन्छु र मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट र अहिले वाम गठबन्धनको तर्फबाट र हुँदै गरेको पार्टी एकता संयोजन समितिको तर्फबाट पनि तपाईँहरूका आजका तपाईँहरूका भनाइले मलाई जे असर परेको छ, मैले संयोजन समितिमा र सरकारसँग पनि तपाईँहरूका आवाजहरूलाई मुखरित गर्ने, कार्यान्वयनमा सहयोग गर्ने मेरो पुरै प्रयास हुनेछ। यो प्रतिबद्धता सहित फेरि एकचोटि यो जातीय विभेद उन्मूलन दिवसको उपलक्ष्यमा तपाईँहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।